किलो आलु विनोद चौधरीले किने, खेत खलिहानमै रमाउन थाले कार्यकर्ता।
तपाईहरुलाई हामी देखाइरहेका छौँ र यति बेला आलु बोरामा प्याक भए पश्चात अहिले चाहिँ आलुलाई कलेक्सन हुँदै गरेको दृश्य तपाईहरुलाई हामी देखाइरहेका छौँ। दर्शकबिनहरू, यसपालि दुई किसिमको आलु, एउटा चाहिँ बजार बिक्रीको लागि, बजारमा बिक्रीको लागि र अर्को आलु भनेको बिउको लागि आलु चाहिँ यति बेला भित्राउँदै गरेको दृश्य देख्न सक्नुहुनेछ। यो दृश्यमा नेपाल कम्युनिस्ट
माटो पनि राम्रो रहेछ नि त।
आलु निरीक्षण भइरहेको छ।
अब हाम्रो चाहिँ यो केन्द्रीय कार्यालय अन्तर्गतको यो जनकम्युनभित्र हामीले यो ठाउँमा करिब 23 रोपनी जग्गामा आलु खेती गर्यौं र आलु ठिकै छ र खास गरेर हाम्रो चाहिँ अलिकति यो रोप्ने समय अलि ढिला भयो र अलिकति अनुभवको पनि कमी र सिँचाइको पनि अलि राम्रो व्यवस्था नहुँदाखेरि अलिकति हामीलाई अप्ठ्यारो त भएको छ। तर पनि हाम्रो यो पहिलो प्रयास हो। यसमा चाहिँ हामीले राम्रै उत्पादन हुने आशा गरेका छौँ र यसले वरिपरिको जनताहरूलाई पनि राम्रै सन्देश दिएको छ भन्ने हामीलाई लागेको छ।
जीवन जनताले गुजारिराखेका छन् कि अप्ठ्यारोको जीवन गुजारिराखेका छन् कि देश पनि चाहिँ तपाईँको बडो जटिल ठाउँमा पुगेको छ। यो सबै कुरालाई चाहिँ तपाईँको दृष्टिगत गरेर हामीले विगत 2-2.5 वर्षदेखि नेपालमा कृषि क्षेत्रमा एउटा क्रान्तिको नयाँ मोर्चा खोलेका छौँ र उत्पादन मोर्चा भनेर। त्यो मोर्चा अन्तर्गत देशैभरि हाम्रा धेरै चाहिँ फर्महरू छन्, कृषि फर्महरू छन्। त्यो फर्म मध्येको एउटा महत्त्वपूर्ण फर्म यो हो, जहाँ झन्डै झन्डै चाहिँ तपाईँको 2 बिघा वरिपरि यहाँ जमिन छ। 2 बिघामा आलु खेती गरिएको छ।